काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एमाले अध्यक्ष केपी ओलीबीच पटक पटक घोचपेच चल्ने गर्दछ। मुलुक बाढी पहिरोको चपेटामा परिरहेको बेला पुनः यस्तै घोचपेच सुरु भएको छ। लगातार परेको पानीले काठमाडौँका नदी किनाराका बस्तीहरू डुबेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा एउटा स्टाटस लेख्दै भनेका छन्, माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उनीहरूले प्रश्न गर्दै भनेका छन्, उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँलाई जसरी 30 वर्ष झुल्याइसक्नुभयो अझै अर्को 30 वर्षसम्म पनि झुल्याउने सोच बनाउनु भएको छ। काठमाडौँ महानगरपालिकामा लगभग 2000 परिवार खोला छेउमा बस्ने गर्दछन्। तपाईँले पचाउन खोज्नुभएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छन्। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 सहितको। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु।